अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ, मदरसा वैध कि अवैध, यसको उद्देश्य के हो, के के यहाँ आज छलफल गर्न लाग्नु भएको?
सर्वप्रथम त तपाईँको न्युज मार्फत म जानकारी गराउन चाहन्छु, नेपालमा हजारौँ मदरसाहरू छन् र हजारौँ मदरसामा लाखौँ बच्चाहरू पढ्छन्। लाखौँ बच्चाहरूको मदरसा शिक्षा मान्यता नपाएर आज अव्यवस्थित बनेको छ। बच्चाहरूको भविष्य बिग्रिरहेको सन्दर्भमा हामीले यो आम मुस्लिम मोर्चा अन्तर्गत यो एउटा अभियान चलाएका छौँ। नेपालमा पनि मदरसा शिक्षाले मान्यता पाउनुपर्छ, युनिभर्सिटीको स्थापना हुनुपर्छ। उच्च शिक्षाको लागि हामीले हाम्रो मुस्लिम समुदायको पनि नेपालको सम्पूर्ण अङ्गमा समावेशिता हुनुपर्छ भनेर हामीले यो आम मुस्लिम मोर्चाको सङ्गठनद्वारा हामीले एउटा सङ्घर्षमा छौँ। हामी
एउटा सानो प्रश्न गर्न चाहेँ, नेपालमा भएका university, Pokhara university, Purvanchal university, Tribhuvan university लगायतका युनिभर्सिटीहरूमा के शिक्षाको कमी भएर तपाईँहरूले बेग्लै चाहिँ युनिभर्सिटी स्थापना हुनुपर्छ भन्ने माग राख्नु भएको?
त्यो युनिभर्सिटीसँग हाम्रो कुनै आपत्ति छैन। त्यो युनिभर्सिटीमा पनि हामी पढ्छौँ र त्यहाँ पढ्दा पढ्दै पनि हामीलाई पनि एउटा धार्मिक हिसाबले हाम्रो मुस्लिम समुदायलाई हाम्रो भाषाको सँगसँगै, जस्तो कि मदरसामा हेर्नुहुन्छ, हाम्रो अहिले जुन मदरसाहरू सञ्चालन भइरहेछ त्यो हाम्रो मदरसामा अरबी, उर्दू, नेपाली, म्याथ, साइन्स, अङ्ग्रेजी सबै पढाइ हुन्छ। त्यहाँ त्यो सँगै सँगै पनि लान सकिन्छ र त्यो एउटा जुन हजुरको युनिभर्सिटी स्थापना हुन्छ त्यो युनिभर्सिटीबाट बच्चाहरूले डिग्री पाइसकेपछि त्यो पनि उत्तिकै सजिलो हुन्छ।
मैले सानो औचित्यको कुरा गरेँ। स्थानीय सरकार बनिसके पछाडि स्थानीय सरकारलाई अधिकार दिएको छ नेपाल सरकारले, ऐच्छिक विषयमा धार्मिक रूपमा संस्कृत होस्, तपाईँहरूको उर्दू होस्, कुनै पनि विषय धार्मिक रूपमा बच्चाहरूलाई संस्कृत नडुबोस् भनेर राख्न पाइन्छ है। तर तपाईँहरूले बेग्लै धार चाहिँ माग गर्नुपर्ने, बेग्लै युनिभर्सिटी, बेग्लै यो एउटा धार चाहिँ यसको जरुरी के आइपर्यो?
होइन, बेग्लै धारभन्दा पनि स्थानीय निकायबाट तपाईँको यो पूर्वाधारहरू स्थापना हुन सक्दैन। त्यसमा आउने बजेटहरू पनि स्थानीयबाट सम्भव छैन। त्यहाँ टिचर शिक्षकहरूको व्यवस्थापन पनि त्यहाँबाट सम्भव हुन सक्दैन। जबसम्म तपाईँको मदरसा बोर्ड बन्दैन, शिक्षा ऐन लागू हुँदैन, तबसम्म यो स्थानीय तहबाट कुनै समस्या समाधान हुँदैन।
तपाईँहरूले यसरी यो मदरसा बोर्डलाई माग गरिराख्दाखेरि त नेपालमा अरू पनि बौद्ध, किराँत धर्मावलम्बीहरूले पनि आफ्नै धर्मका भाषाहरू मेरो मान्यता दिनुपर्छ भन्दाखेरि त मूल धारका नेपालमा शिक्षाहरू त्यो धार त मिचिन्छ नि त,
होइन, त्यसरी मिचिँदैन। नेपालको संविधान हेर्नुहोस् न, नेपालकै संविधानमा सबै धर्म, लिङ्ग, जातिलाई सबैलाई सम्मान गरिएको छ र शिक्षाबाट कुनै पनि जात धर्म व्यक्तिलाई टाढा राख्नु हुँदैन भनेर भनिएको छ। त्यो हिसाबले हामी मूलधारमा नेपालको संविधान टेकेरै हामी यो चाहन्छौँ कि हाम्रो यो स्थापना भयो भने हामीलाई पनि सजिलो होस्। किनभने हाम्रो मुस्लिम समुदायको कर चल्छ, भोट चल्छ, सबै चिज चल्छ, तर होइन चल्छ, तर अरूले त पाउने सुविधाहरू पाइरहेछ नि।
त्यो त अरूको पनि चल्छ नि त।
हामीलाई मुस्लिम समुदायलाई
तपाईँहरूले कुन सुविधा पाउनु भएको छैन?
कुन सुविधा पाएको छ तपाईँले भन्नुहोस् न। हामीले कुनै मुस्लिमलाई तपाईँको मस्जिद, मदरसा, कब्रिस्तानको संरक्षण छैन, कुनै बजेटको व्यवस्था छैन, पूर्वाधारको व्यवस्था छैन, टिचर, मौलवी, मौलानाको व्यवस्था छैन, राज्यको कुनै पनि अङ्गमा मुस्लिम समुदायको पहुँच छैन। तपाईँले हेर्न सक्नुहुन्छ।
यो अन्तर्क्रिया कार्यक्रमबाट तपाईँहरूले कस्तो खालको निर्णय आज लिनुहुन्छ?
निर्णय हामीले हाम्रो यो अन्तर्क्रिया कार्यक्रमबाट सबभन्दा पहिला हामीले छलफल गर्न खोजिरहेछौँ कि नेपालमा मदरसा वैध कि अवैध भन्ने छ। जहाँ हजारौँ मदरसाहरू छ, यदि वैध छ भने मान्यता पाउनु पर्यो, अवैध छ भने त्यसलाई सरकारले निगरानी गर्नु पर्यो, किन अवैध, कसरी सञ्चालन भइरहेछ, त्यो सन्दर्भमा पनि सरकारले छलफल गर्नु पर्यो भनेर हामीले यो अन्तर्क्रिया छलफल।
अनि वैध र अवैध तपाईँहरूले छलफल गरिराख्दाखेरि त अरू समुदाय पनि त उपस्थित हुँदाखेरि यो अझै भयावह हुन्थ्यो कि राम्रो हुन्थ्यो कि होइन
होइन, अरू समुदायहरू पनि उपस्थित हुनुहुन्छ।
गर्नुभएको छ। तपाईँहरूले अब यसलाई आगामी दिनमा कसरी लानुहुन्छ?
अब आगामी दिनमा हामीले सरकारसँग जोरदार माग गरिरहेका छौँ होइन। अब सरकारले कसरी अब यो विषयलाई लिनुहुन्छ, अब त्यो त सरकारकोमा निर्भर पर्छ।
धन्यवाद, समय दिनुभयो, छोटो मिठो जनताको प्रश्नलाई उत्तर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।